नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सरकारले तराई मधेस आन्दोलनसँग सम्बन्धित 15 मुद्दाका 120 अभियुक्तका मुद्दा फिर्ता लिएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पार्वत गुरुङले मधेस र नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग सम्बन्धित मुद्दा फिर्ता लिने क्रम सुरु भएको बताएका छन्। कानुनी रूपमा र सरकारवादी भई चलाइएका मुद्दा फिर्ता लिने निर्देशिकाका आधारमा मुद्दा फिर्ता लिएको उनले जानकारी दिए। जनता समाजवादी पार्टीले उठाउँदै आएका मागलाई सम्बोधन गर्ने क्रममा ती मुद्दा फिर्ता लिएको र आगामी दिनमा पनि बाँकी मुद्दा फिर्ताको चरणमा रहेको उनले बताए। मुद्दा फिर्ता लिने सरकारको राजनैतिक निर्णय भएको उनको भनाइ छ।
15वटा मुद्दाहरूमा 120 जना व्यक्तिहरू नेपाल सरकारवादी भई चलेका मुद्दाहरू फिर्ता लिएका व्यक्तिहरूको नामावली पनि यहाँ हामी वेबसाइटमा राख्नेछौँ। व्यक्तिहरूको नाम छ। ती मुद्दाहरूको 15वटा मुद्दाहरूसँग संलग्न 120 जना व्यक्तिहरूको मुद्दा फिर्ता लिएको पनि म यहाँहरूको बिचमा सार्वजनिक गर्न चाहन्छु।
त्यस्तै बैठकले कोरोना नियन्त्रणका लागि जारी गरेको आदेशलाई कडाइका साथ कार्यान्वयन गराउन निर्देशन दिएको छ। बैठकले कोरोना प्रभावित जिल्लामा निषेधाज्ञा गर्ने आवश्यकता हेरेर निषेधको अवधि बढाउन सक्ने निर्णय डीसीसीएमसीले गर्न सक्ने निर्णय गरेको छ। त्यस्तै तेस्रो मुलुकबाट स्थलमार्ग हुँदै नेपाल भित्रिन नदिने निर्णय गरेको उनले बताए। त्यस्तै बैठकले कोरोना महामारीका कारण अस्पतालहरूमा आवश्यक अक्सिजन सिलिन्डरको अभाव हुन नदिने उद्देश्यले कर छुट दिने निर्णय गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा दिगो खानेपानी तथा सरसफाई आयोजना कार्यान्वयन गर्न फिनल्यान्ड सरकारबाट प्राप्त हुने 9 मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा मिलेनियम च्यालेन्ज अकाउन्ट नेपालका लागि आवश्यक बजेट व्यवस्थापन गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै गृह मन्त्रालयको प्रस्तावमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक द्वय पुष्पराम केसी र रामशरण पौडेलको 30 वर्ष नाग्ने गरी यही वैशाख 21 गतेदेखि 2069 साल वैशाख 18 गतेसम्म पदावधि थप गर्ने निर्णय गरेको प्रवक्ता गुरुङले बताएका छन्।
अर्थ मन्त्रालयकै प्रस्तावमा नागरिक लगानी कोषको चुक्ता पुँजी वृद्धि गरी रु 3 अरब 27 करोड कायम गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयकै प्रस्तावमा मातृ शिशु सेवा सुधार दिगो आर्थिक विकास कार्यक्रम सम्बन्धी क्षेत्रमा उपयोग गर्नको लागि जर्मन सरकारबाट प्राप्त हुने 13.8 मिलियन युरो वित्तीय अनुसन्धान सहायता स्वीकार गरी वित्तीय सम्झौतामा हस्ताक्षर गर्न अर्थ सचिव र सहसचिवलाई अर्थ मन्त्रालयले अख्तियारी प्रदान गर्ने निर्णय गरेको छ।
वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा विभिन्न स्थानीय तहलाई जग्गा प्राप्तिको स्वीकृति दिने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सेवा आयोगका केही कर्मचारीलाई 11औं तहमा बढुवा गरिएको छ। त्यस्तै अर्थ मन्त्रालयको प्रस्तावमा नागरिक लगानी कोषको चुक्ता पुँजी वृद्धि गरी रु 3 अर्ब 27 करोड कायम रहने गरी स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। गण्डकी प्रदेश सभाको विशेष अधिवेशन अनिश्चितकालका लागि स्थगित भएको छ। प्रदेश सभा सचिव हरिराज पोखरेलले सूचना जारी गर्दै प्रदेश सभाको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको जानकारी गराएका हुन्। राष्ट्रिय जनमोर्चाले आफ्ना सांसद खिम विक्रम शाही अज्ञात भएको र सदनमा उपस्थित हुन नसक्दासम्म संसद बैठक स्थगित गर्न माग गरेको भन्दै पोखरेलले अधिवेशन स्थगित गरेको बताएका छन्। यसअघि संसद चलिरहेकै अवस्थामा जनमोर्चाकी प्रमुख पियारी थापाले संसद सचिवालयमा निवेदन दिँदै बैठक स्थगित गर्न माग गरेकी थिइन्। प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध विपक्षी दलहरू नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीले ल्याएको अविश्वासको प्रस्तावमाथि प्रदेश सभामा छलफल भइरहेको छ। बुधबार नै उक्त प्रस्ताव उप मतदान गर्ने कार्यसूची छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार तथा एमाले केन्द्रीय सदस्य सूर्य थापाले मुलुकमा अस्थिरता फैलाउने प्रयास भएको भन्दै यसलाई असफल पार्ने बताएका छन्। बुधबार नेकपा एमाले काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा गरेको कार्यक्रममा उनले आफ्नै पार्टीका नेताहरू सरकारले असफल देखाएर मुलुकमा अस्थिरता पैदा गर्ने प्रयासमा लागेको बताएका छन्। उनले सरकारलाई काम गर्न नदिने तत्त्वहरू सक्रिय भएको पनि बताए। मुलुकमा भएको विकास निर्माणलाई जनताले हेरिरहेको भन्दै उनले कसैले सरकारको नकारात्मक प्रचार गरेर केही नहुने धारणा व्यक्त गरेका छन्। थापाले वर्तमान सरकारले 5 वर्ष मुलुकको विकासमा काम गर्ने तर्क गरे।
राजा महेन्द्रले 17 सालको कु गरेर स्थापना गरेको पञ्चायतमा पञ्चायती व्यवस्थाका प्रधानमन्त्रीले पनि कसैले 5 वर्ष समय पुरा गर्न पाएनन्। एउटा मरिचमानले सबभन्दा बढी समय 3.5 वर्ष बिताए। मरिचमान मात्रै यो 3.5 वर्ष, नत्र व्यक्तिको तासपत्ती फिटे जस्तो भयो त्यतिखेर पनि। पञ्चायती प्रधानमन्त्रीले पनि राजाको निरङ्कुशताको कालमा पनि देशलाई स्थिरता दिनुपर्छ भन्ने अनुभूति भएन। कुनै प्रधानमन्त्रीले 5 वर्ष अवधि पुरा गर्न पाएन। 46 सालपछिको कथा व्यथा तपाईँहरूले देख्नु भएको छ। नेपाली कङ्ग्रेसलाई जनताले बहुमत दिए। 76 र 74को झगडा सिर्जना गरेर गिरिजाप्रसाद नेतृत्वको सरकार कसैले होइन, स्वयं काङ्ग्रेसीहरूले ढालिदिए। कस कसलाई रिङ्टा लाग्छ, कस कसको मन भतभती पोल्छ, कसलाई असह्य हुन्छ र कसलाई छटपटी हुन्छ, यो चाहिँ बुझ्न नसकिने कुरा होइन। यो सामान्य ढुङ्गाको अक्षर जत्तिकै छ। ढुङ्गामा लेखिएको शिलालेख जस्तै, अक्षर जस्तै छ, जसले पनि पढ्न सक्छ। कुरा के हो भन्नुहुन्छ भने 5 वर्ष एकजना प्रधानमन्त्रीले मुलुकको शासनको नेतृत्व गर्ने कुरा चाहिँ नेपालको 7 साल यताको राजनीतिक इतिहासमा यो चान्चुने विषय होइन।
कार्यक्रममा एमाले काठमाडौँ सम्पर्क मञ्चद्वारा प्रकाशित भित्तेपात्रो प्रकाशित गरिएको थियो। उपत्यकामा कोरोना भाइरस संक्रमित बढेसँगै निषेधाज्ञा जारी भएपछि बुधबार पनि काठमाडौँ छान्नेको भिड लागेको छ। बिहिबारबाट निषेधाज्ञा हुने भएपछि नयाँ बसपार्क, कलङ्की, कोटेश्वर, चाबहिल, गौशाला लगायत स्थानमा उपत्यका छाड्नेको भिड लागेको हो। यात्रु बाहिरिने क्रम बढेकाले सहज रूपमा गाडी पाउन नसकेको गुनासो यात्रुहरूले गरेका छन्। मंगलबार र बुधबार लाखौं मानिसहरू बाहिरिएको ट्राफिक महाशाखाले जनाएको छ। यस्तै बिहिबारबाट अत्यावश्यक सवारी मात्र सञ्चालन हुने भएपछि प्रशासन कार्यालयमा पास लिनेको पनि भिड लागेको थियो। नेपालमा बुधबार थप 4897 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 13,879 PCR परीक्षणका क्रममा 7,774 जना र 955 एन्टिजेन परीक्षणका क्रममा 123 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 3,12,659 पुगेको छ। त्यस्तै थप 17 जनाको कोरोनाका कारण मृत्यु भएको छ भने नेपालमा हालसम्म 3,211 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 773 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ भने हालसम्म नेपालमा 2,79,279 जनाले कोरोना जितेका छन्। हाल मुलुकमा 30,209 जना सक्रिय संक्रमित आइसोलेसनमा र 54 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 24,45,968 वटा PCR परीक्षण गरिएको छ। पोखरा थन्डर्सले पहिलो संस्करणको नेपाल सुपर लिग NSL फुटबलमा पहिलो जित निकालेको छ। बुधबार भएको खेलमा विराटनगर एफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै पोखराले पहिलो जित निकालेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा पोखरालाई जित दिलाउन नवयुग श्रेष्ठले निर्णायक गोल गरेका थिए। उनले खेलको 83औं मिनेटमा गोल गरेका थिए। जितसँगै पोखराले दुई खेलमा 3 अङ्क जोडेको छ। पहिलो खेलमा पोखरा बुटवल लुम्बिनीसँग 2-0 गोलले पराजित भएको थियो। पोखरा चौथो स्थानमा रहेको छ। विराटनगरको यो पहिलो हार हो। विराटनगरले दुई खेलमा 3 अङ्क जोडेको छ। विराटनगर दोस्रो स्थानमा रहेको छ। अफ्रिकी मुलुक बुर्किना फासोमा आतंकवादीहरूले 3 जना युरोपेली पत्रकारको हत्या गरेको अधिकारीहरूले बताएका छन्। हत्या गरिएकाहरूमा 2 जना स्पेनिस र 1 जना आइरिस पत्रकार रहेका छन्। बुर्किना फासोका संरक्षित जीवजन्तुको चोरी सिकारी नियन्त्रणको गस्तीमा सहभागी रहेका बखत उनीहरूमाथि आक्रमण भएको थियो। बुर्किना फासोका सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता होसनी टाम्बुराले एक विज्ञप्ति प्रकाशित गरी ती 3 जना पत्रकारको हत्या भएको र 1 जना बुर्किना फासोका नागरिक बेपत्ता भएको बताएका छन्। आक्रमणमा परी अरू 6 जना घाइते भएका छन्। बुर्किना फासोका एक वरिष्ठ सुरक्षा अधिकारीले आतंकवादी समूहले पत्रकारहरूको हत्या गरेको पुष्टि गरेका छन्। ती पत्रकारहरू रिपोर्टर्स विथआउट बोर्डरसँग आबद्ध थिए। यद्यपि ती अधिकारीले आक्रमणकारी कुन समूहसँग आबद्ध थिए भन्ने बारे केही खुलाएका छैनन्। सुरक्षा स्रोतका अनुसार आक्रमणकारीहरूले 2वटा पिकअप सवारी साधन र एक दर्जन जति मोटरसाइकल प्रयोग गरेका थिए। स्पेनी प्रधानमन्त्रीले आफ्नो मुलुकका 2 जना पत्रकारको हत्या भएको पुष्टि गरेका छन्। विश्वकै गरिब राष्ट्र बुर्किना फासोमा इस्लामिक आतंकवादी समूहले सरकारी फौजमाथि आक्रमण गर्ने गरेका छन्। उनीहरू सन् 2015मा छिमेकी मुलुक मालीबाट बुर्किना फासोमा प्रवेश गरेका थिए। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।
डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा। डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
वाउ, आज त लकी थर्सडे, म पनि ब्याङ्कक जान सक्छु।
डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
म पनि ब्याङ्कक जान सक्छु।
डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
डिलर दाइ, मलाई फन्ड ट्रान्सफरबाट रिचार्ज गरिदिनु।
3 महिनाको गरिदिम।
3 महिनामा के पाइन्छ नि?
3 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल।
6 महिनामा चाहिँ?
6 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल।
अनि वार्षिक नि?
यो योजनाभर हरेक हप्ता सामेल।
फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा डिस्काउन्ट पनि धेरै।
डिस होम रिचार्ज गरी एक्टिभ कस्टमर बन्नुहोस्। हरेक हप्ता बिहिबार हुने लकी ड्रमा सामेल भई हरेक हप्ता 2 जोडीले ब्याङ्कक घुम्नुहोस्।
हामी त सर ब्याङ्कक जाँदैछौँ, तपाईँ कहिले जाने?
खुसीको उडान सरारा।
डिस होम, खुसीको कनेक्सन।